स्कुल कलेजका सहपाठीहरू र उसको समाज सही अर्थमा राजनैतिक कार्यकर्ताहरूको जमात थियो। यस समाजमा इन्द्रमायाले आफ्नो स्वाभाविक स्थान पाइसकेकी थिए। यसैमा घुलीमिली भएर ऊ मग्न थिए। पीताम्बरका सहकर्मीहरूले पनि उसलाई विभिन्न नाता सम्बन्धहरूको सूत्रमा बाँधेका थिए। कोही दिदी भन्थ्यो, कोही भाउजू, र यदि कोही वयस्क छ भने बहिनी र छोरी पनि। पीताम्बरकी त ऊ पत्नी नै थिए। त्यसो हुनाले नेवार समाजको एउटा परिवारको माटोबाट उखेलिएकी इन्द्रमायाले यो नयाँ समाजको माटोमा छिट्टै जरो हाली र यो समाजको आफ्नो वातावरण अनुसार हुर्किँदै गई र अन्तमा उसलाई लाग्न थाल्यो, यहाँको मलजल र हावापानी उसको लागि बढ्ता स्वाभाविक रहेछ। साथीहरूलाई पनि इन्द्रमायाको हृदयले उनीहरूका उमेर, आचरण र स्वयं आफ्नै हृदयको आग्रहले विभिन्न सामाजिक सम्बन्धको संज्ञा दिँदै आफ्नो नजिकै पारेको थियो। ऊ कसैलाई भाइ भन्थे र जसलाई भाइ भन्थे त्यो उसको हृदयले अनुभव गरेको भावनाको रूप थियो र एवं प्रकार कसैलाई दाजु, कसैलाई देवर, कसैलाई काका र कसैलाई बा भनेर आफ्नो हृदयले ग्रहण गरेको भावनात्मक नाताले सम्बोधन गर्ने गर्दथे। केवल रमेशका सम्बन्धमा भने उसका अस्पष्ट भावना थिए। उसलाई सामाजिक सम्बन्धको स्पष्ट कोठामा राख्न सक्दिनथ्यो। ऊ उसलाई अरूभन्दा बढी माया गर्दथे र पतिको पनि ऊ सर्वप्रिय साथी भएकोले झन्डै झन्डै देवरको रूपमा उसलाई पाउन खोज्दथे। एक दुई पटक उसले देवर भनेर उसलाई बोलाएकी पनि थिए, तर किन कुन्नी यस सम्बन्धले उसको हृदयको भावना पुरा व्याख्या गर्दैनथ्यो। रमेश पनि इन्द्रमायाका प्रति विशेष अनुराग राख्थ्यो। यो उसको आचरणको अप्ठ्यारोपन इन्द्रमायालाई मात्र थाहा हुन्थ्यो। इन्द्रमाया यसले घबराउँदथे। उसलाई लाग्थ्यो सामाजिक सम्बन्धमा अनेक कोष्ठमा नबस्न खोज्ने भावना सायद वाञ्छनीय होइन। योभन्दा विशेष दोषबोध इन्द्रमायालाई थिएन। रमेश आउँदा उसलाई रमाइलो लाग्थ्यो र उसको आग्रहमा नाना गरेर जहिले पनि ऊ त्यहीँ रात बिताउँथ्यो। यसमा कुनै किसिमको अस्वाभाविकता थिएन, किनभने ऊ पीताम्बरको पनि सबभन्दा प्रिय साथी थियो। इन्द्रमायाले एकपटक कोल्टे फेरी र एउटा हलुको निश्वास उसको मुखबाट निस्क्यो। प्रेमको लामो अनुभवमा, जसमा कमसेकम आफ्नो तर्फबाट चरम आत्मोत्सर्ग पनि निहित छ। उसलाई लाग्यो स्त्री पुरुषको सम्बन्ध जतिसुकै प्रेमको प्रगाढताले नै किन बाँधिएको नहोस्, आआफ्नो विभिन्न स्वभाव र आवश्यकताले गर्दा निरन्तर तनावको स्थितिमा रहन्छ, तन्किएको कसिएको स्थितिमा। एक दिन ईर्ष्याको तितो पोख्दै पीताम्बरले भनेको थियो भान्सा कोठामा आएर, साथीहरूको भेलामा तिमीलाई बडो आनन्द आउँछ अघि? पीताम्बरको स्वरको किञ्चित अस्वाभाविकताले इन्द्रमायाको हृदयलाई स्वास्स छोयो, तर सरलताका साथ उसले भनेकी थिए, मेरो समाज नै यही हो, यस समाजमा म रमेकी छु। पीताम्बरले आफ्नो विषाक्त भावनालाई झन स्पष्ट पार्दै भन्यो, किन नरम्नु त? यत्रो पुरुषको समाजमा तिमी मात्रै त एउटी नारी छेउ नि, त्यसैले तिम्रो मूल्य तिमीलाई लाग्दो हो धेरै बढ्न गएको छ। कसो? साथीहरूलाई चिया बनाउँदा बनाउँदै इन्द्रमाया थामिएर पीताम्बरको विकृत मुख हेर्न लागे। अनि एकछिनपछि उसले भने, छी छी, के भनेको पिता? के ती मेरा दाजुभाइहरू होइनन्? सलज्ज अनुहार लिएर पीताम्बर भान्सा कोठाबाट बाहिर निस्कियो। इन्द्रमायाले चिया बनाएर एउटा ठूलो किस्तीमा चियाका सरजामहरू सजाइवरी साथीहरू भएको बैठकमा पुर्याइदिए। त्यसपछि आफ्नो कोठामा आएर बडो व्यग्रताका साथ पुरुष नारीको प्रेमको सम्बन्धमा गम्न थाले। पीताम्बरको आजको यस्तो व्यवहार उसलाई पटक्क मन परेन। पहिले पनि एक दुई पटक साथीहरूसँगको उसको हेलमेललाई लक्ष्य गरेर पीताम्बरले एकदम ठट्टाको स्वरमा भनेको थियो, इन्द्राको गोडा आजकल भुइँमा छैन। दिदी, बहिनी, भाउजू आदि पुरुषकण्ठे सम्बोधनले उसलाई पखेटा हालिदिएको छ।
इन्द्रमायाले पनि हाँसेर ठट्टा गरेकी थिए। त्यसमा झन अर्को एउटा बलिष्ठ पुरुष कण्ठ थपिएको छ जो भन्छ, इन्द्रा मेरी प्यारी। र त्यो सम्बन्धले सबभन्दा माथिको आकाशमा पुग्ने पखेटा उसले पाएकी छ। एकाध पटक उसले पनि परिहासमा पिताम्बरलाई चिमोटेकी थिए। तिमी नि बाहिर सहरका धेरै केटीहरूका आँखाका नानी हुन पुगेका छौ रे नि। पिताम्बरले हाँसेर कुरा टारिदियो। वास्तवमा इन्द्रमायाले उसका सम्बन्धमा यस्ता धेरै कुरा सुनेकी थिए। रमेश उसलाई एक्लै पाएका बखत भन्थ्यो, भाउजू पिताम्बर दाईका उप अलिक नजर राख्ने गर्नुहोस्, यताउति छाडा हुँदै जान लाग्नु भएको छ। पिताम्बरका बाहिरका महिला मित्रहरूको कुरा नबिराएर रमेश चलाउने गर्थ्यो। इन्द्रमायालाई यी सब कुरा थाहा थियो। कुन नारीलाई आफ्नो पुरुषको यस्तो आचरण अज्ञात रहन्छ र? तर ईर्ष्याको भावना भने उसमा पटक्कै जागेन। केवल लाग्थ्यो उसको प्रेरणामा आत्मसमर्पणको अझै माग रहेछ, उसले अझै दिन पुगेको रहेनछ। त्यही निरन्तरको दिइरहने प्रक्रियामा आत्मसमर्पण गर्दा गर्दै उसको हृदयमा ईर्ष्याले स्थान पाउन सकेको थिएन। तर आज पिताम्बरले त्यसरी घोचेर भनेकोले इन्द्रमाया बडो व्यग्र भएर हतारिँदै बैठकमा चिया पुर्याएर आफ्नो कोठामा आएर घोरिन थाले। निश्चित नै पिताम्बर ईर्ष्याले उत्पीडित रहेछ कि पुरुष हृदयले ईर्ष्याको तितो पिरो चाटमा मात्र प्रेमको स्वाद पाउने गर्छ त? ईर्ष्याको कुनै कारण नभए पनि के उसले कल्पनाको सन्देहलाई उमारी उमारिकन पीडित हुनु पर्दो रहेछ त प्रेमको स्वाद पाउन? कठै पुरुष हृदय वञ्चितताबाट कति आक्रान्त, किन आक्रान्त भने नारी जस्तो आत्मसमर्पणबाट उसले परिपूर्णता आर्जन गर्न सक्दैन। त्यस दिन पुरुष प्रेम र नारी प्रेमका भिन्न रूप इन्द्रमायाले देखी। पुरुष स्वभाव र नारी स्वभावको भिन्नताले प्रेमको रूपमा पनि भिन्नता ल्याएको रहेछ। पुरुष स्वभावले नै शासक हुन्छ, त्यसको स्थिति नै आरोहणको छ र त्यसले निरन्तर आरूढ भएको पनि पाउनुपर्छ आफूलाई। त्यस स्थितिमा मात्र उसको सम्मान, प्रतिष्ठा र पुरुषत्व सुरक्षित रहेको छ भन्ने ऊ सम्झन्छ। मान अपमानको इखालो दृष्टि ऊ सधैँ चनाखो राख्छ। कहीँ कसैको स्पर्धाले उसको पदानी त भएन। अविश्वास, सन्दिग्धता र ईर्ष्याको काँडाले ऊ बराबर बिझाएको पाउँछ। हामी नारी जातिको भने ठिक उल्टो आचरण हुन्छ। हामीले त समर्पण गर्न मात्र जानेका छौँ, केवल तल पर्न। हामीहरूको स्वाभाविक स्थितिले प्रकृति त आरोहको याचना गर्छ। त्यसो हुँदा हाम्रो प्रेममा दम्भ नै कहाँ छ र? कहाँ छ त्यसमा त्यस्तो अधिकारको चाहना जसको सशङ्कित दृष्टि आफ्नो अधिकार सीमाको रक्षाको लागि सतत जागरुक रहन्छ। रातो दिन पहरामा बसेको प्रहरी जस्तो हामीमा ईर्ष्या असङ्गत हो। पुरुषमा चाहिँ त्यो भएन भने उसको स्वाभाविक आकर्षण नै हुन्छ। यसरी गम्दै गम्दै इन्द्रमायालाई लाग्यो, पिताम्बरको ईर्ष्या उसको प्रेमको प्रमाण हो, जुन प्रेमले मेरा उप आफ्नो शासन अधिकारको बार बार दावा राखिरहन्छ। इन्द्रमायालाई एकछिन आन्तरिक सन्तोष भयो कि पिताम्बरको ईर्ष्याको क्रुद्ध फणा यस कारणले फुङ्कार्दै उठेको हो कि उसको प्रेमको अधिकार अक्षुण्ण रहिरहनुपर्छ र अकुण्ठित पनि। उसले आफ्नो प्रेमको सिद्धि पनि यस कुरामा पाए कि उसको प्रेम उत्सर्गमय भएको, ईर्ष्या शून्य छ। यदि पिताम्बरको बहुनारी प्रयोजनले उसको हृदयमा प्रतिहिंसा जाग्दैन भने त्यही त हो नि नारीको आफ्नो स्वभाव, स्वधर्म। तर एउटा मसिनो कुराले मात्र इन्द्रमायाको पति पत्नीको पूर्णाङ्ग सुन्दरतामा सानो खोट रचिरहेको थियो। त्यो मसिनो कुरा थियो उसको हृदयमा मधुरो आवाजमा सुनिरहने रमेशको आग्रहवाणी, म कहाँ छु नि, सम्बन्धको कुन स्तरमा? उसको हृदयले रमेशलाई कुनै निश्चित सम्बन्धको सूत्रमा उन्न नसक्दा उसलाई आफ्नो हृदयभित्र स्वेच्छाले आउने जाने छुट दिएकाले यदि पतिमा ईर्ष्याको भाव जागृत भएको हो भने त्यो सीमासम्म यो कुराले उसको आत्मसमर्पणमा पनि बाधा ल्याउन सक्दछ। भन्छन्, खोट लागेको बलिलाई देवीले ग्रहण गर्दिनन् रे।
त के किञ्चित नै भए पनि भावनाको नदेखिने सुदूर सीमामा कतैबाट सानो प्रथम आक्रमण भएको बुझ्दा बुझ्दै किञ्चित नै भए पनि खोट लागेको समर्पण पूर्ण हुन्छ र? के त्यो सिद्धिमा कतै पूर्णता आउन सक्ला र? इन्द्रमायाले त्यस दिन एकदम तटस्थ भएर निर्णय गरेकी थिए कि उसको हृदय केही हदसम्म खोटिएको छ, केही हदसम्म उसको प्रेम अपूर्ण नै रहन गएको छ, केही हदसम्म पीताम्बरको ईर्ष्याको अग्निबीज इन्द्रमायाले नै उसलाई दिन पुगेकी हो। प्रणय व्रत यदि मनसा वाचा कर्मणाले एकसाथ पुरा गर्नुपर्ने हो भने इन्द्रमायालाई आफ्नो सफाइमा यति मात्र भन्नु थियो, हे भगवान, वाचा र कर्मणाले म व्रतमा एकनिष्ठ छु, केवल मनसाको एउटा क्षुद्र कुना मात्र धुमिल भएको छ, जसले गर्दा म स्वयं आफूलाई दण्डित भइरहेकी पाउँछु। दण्ड बेहोरेपछि दोषमुक्त हुनुपर्ने मनसाको निरन्तर दण्ड सहेर म अकलुषित भइरहेकी छु। इन्द्रमायालाई अर्को कुरा पनि लागेको थियो। भइगयो, पीताम्बरको बहुपत्नी सम्बन्धले पुरुष अधिकारभित्र मात्रै त्यो कुरो भए पनि मेरो यो सानो त्रुटिलाई मनभित्र एउटा पातलो पत्र भएर जमेको काईलाई आफ्नो सहृदयताद्वारा क्षमाको आवरण उडाइदियोस्। यस प्रकार विचारको तानाबाना रच्दै ऊ धेरै बेरसम्म कोठामा बसिरही। साथीहरू चिया खायो अरे बहस समाप्त गरेर जाने तर्खरमा लागे। दिदी खोइ आज देखा पर्नु भएन? चिया ल्याउँदा यसो झुलुक्क हुनुभएको थियो, खोइ बहिनी? र रमेशको विशिष्ट स्वरमा खोइ भाउजू भनेका प्रश्नवाची वाक्यहरू उसको कोठासम्म सुनियो। तबसम्म इन्द्रमाया पनि आश्वस्त भइसकेकी थिए। उसले सबै साथीहरूलाई कोठाको ढोकासम्म आएर सधैँको जस्तो उभिएर मुस्कुराउँदै बिदा गरे। यस प्रकार इन्द्रमायाको जीवन बितिरहेको थियो। अनि एक रात यस्तो एउटा घटना घट्यो। तिनताक दलको राजनीतिक काम निकै बढ्न गएको थियो। कार्यकर्ताहरू सबै व्यस्त थिए। घरमा पहिलेको जस्तो हुल भेला हुँदैनथ्यो। छलफल पटक्कै बन्द थियो। कहिलेकाहीँ फाट्टफुट्ट साथीहरू आउँथे। पीताम्बर पनि धेरै बाहिरै रहन्थ्यो या घरमा आए पनि असाध्य हडबडीमा रहन्थ्यो। त्यस्ताका उसको मगज त्यसै तातेको हुन्थ्यो। उसको यस्तो स्वभाव देखेर इन्द्रमाया ठान्दथे यो सबै धपेडीको परिणाम हो। पीताम्बरको व्यवहारमा पनि ऊ घरिघरि शुष्कताको परिचय पाउँथे। उसलाई धेरैजसो घरमा एक्लै बस्नु पर्थ्यो र आलस्यले यताउति गरेर दिन काट्नु पर्थ्यो। अनि एक दिन एकान्तको भारी वातावरणमा उकुस मुकुस हुँदा उसलाई झल्यास भएर सम्झना भयो कि अहिलेसम्म पनि ऊ सन्तानवती हुन सकेकी छैन। पतिको प्रेममा फुर्सद नपाएकी नारीलाई आज एकान्तमा अचेलको फुर्सदको घडीमा एउटा ठूलो वञ्चितताको बोध भयो। उसले हठात एउटा ठूलो अभावको शून्यताको विकराल मुख आफ्नो अन्तर्हृदयमा बाहिरहेको देखी। यत्रो रमाइलो र चहल पहलको जीवनको मध्यमा यतिका दिनदेखि ऊ एउटा महान प्राप्तिबाट वञ्चित पो भइरहेकी रहेछ भन्ने उसले थाहा पाई। चहल पहल थामिँदा वञ्चितताको शून्य मात्र त्यहाँ बाँकी बचेको थियो आज। किन त्यस्तो भएछ? नारीत्वको कुन त्रुटिले अझसम्म ऊ माता हुन पाइन? पेटमा हात राखेर उच्छ्वसित स्वरमा उसले आफैलाई भने, के को त्रुटि हुन गएछ यहाँ? हो, यता धेरै दिनदेखि पीताम्बरसँगको प्रणय विलास खण्डितमाथि खण्डित भइरहेको थियो। कुन्नी किन हो पीताम्बर वैवाहिक शय्यामा तड्केर हटे जस्तो गर्थ्यो। आज उसलाई लाग्यो कि के जननी हुन नसकेकीमा पीताम्बरले उसलाई यसरी दण्डित गरिरहेको त होइन? प्रेमको सम्बन्धको यत्रो विडम्बना। यदि यो कुरा सत्य हो भने लक्ष्य प्राप्तिको प्रयासमा भाँजो हालेर प्राप्य वस्तु शीघ्र नै उपलब्ध होस् भने कसरी आशा राख्ने? सहयोगका हात झिकेर प्राप्य कसरी उपलब्ध हुन सक्छ पीताम्बर? इन्द्रमायाले आज पो यी सब कुराहरू झलझली सम्झिन लागे। जब पुरुष दल आफ्नो काममा बाहिर व्यस्त थियो र घरभित्र एउटी नारी काम नपाएर अल्लारिएकी थिए। आज यो एक्लो घरले बालकको तोते बोलीको मानव माग गरिरहेको थियो। मानव त्यहाँको स्तब्ध दृश्यमा बालकको थेइ थेइ गरी हिँडेको जीवनको कामना थियो। इन्द्रमायाले सोचे, कठै आज मैले आफ्नो गर्भमा बालकलाई घुघुती गर्दै खेलाउन पाइनँ।
यसरी इन्द्रमाया पश्चातापमय वञ्चितताले थिचिएर शिथिल हुँदै गइरहेकी थिए कि कोठाको ढोका करक्क उग्रियो र पीताम्बरले प्रवेश गर्यो। झमक्क साँझ परिसकेको थियो, तर जाँगर नलागेर इन्द्रमायाले बत्ती बालेकी थिइन्। धुमिल प्रकाशमा पीताम्बरको थाकेको अनुहारलाई देखेर भर्खरैको अभावको शून्यताले उच्छ्वसित हुँदै इन्द्रमायाले प्रेमिकाको बाणीमा भने, प्रियतम। पीताम्बरले शुष्क उत्तर दियो, यो कस्तो कुसमयको रागिनी? पीताम्बरको उत्तरले मानव सहसा इन्द्रमायालाई सचेष्ट बनाइदियो। भर्खरैको आत्मसंवेदनाको भावना हठात लोप भयो। उसले भने, पिता, शरीरले सहन नसक्ने परिश्रम किन गर्छौ? हेर आफूलाई कस्तो भइसक्यो सुकेर। पीताम्बरले उसले शुष्क स्वरमा भन्यो, घरमा पहिले साँझको बत्ती त बलोस्, अनि मात्र कसैले आफैलाई हेर्न सक्छ ऊ कति दुब्लाएछ भनेर। इन्द्रमाया जुरुक्क उठेर बत्ती बाल्न गई। जाँदा जाँदै उसले मनमनै सङ्कल्प गरी, आज किमार्थ पीताम्बरको मिजाज बिग्रिन दिन्न। निस्सन्देह पीताम्बरलाई विश्रामको आवश्यकता छ। घरमा आएपछि न्यानो प्रेम स्पर्शको पनि। आफू पनि त धेरै दिनदेखि मायालु स्पर्शबाट वञ्चित भएर बसेकी थिए। आज दिनभर अनुभव गरेको शून्यता र वञ्चितताले झन् ऊ प्रेमको स्पर्शको लागि आतुर भएकी थिए। कोठाको टेबुलमा बत्ती राखेर उसले पीताम्बरलाई भने, झट्टै पानी तताइदिन्छु, हातमुख धोएर आऊ। भान्सा तयार पनि चाँडै गर्छु। आज कतै बाहिर जाने होइन नि, रात घरमै बिताउनुपर्छ। पीताम्बर कोट फुकाल्न लाग्यो। इन्द्रमाया भान्साको तर्खरमा लागे। बितेको लामो समयको मध्यबाट त्यो रातलाई सोचेर ल्याउँदा आज इन्द्रमायालाई लाग्छ त्यो रातले उसको जीवनको एउटा परिच्छेदलाई टुङ्ग्याइदिएको थियो। त्यसको भोलिपल्ट उसको जीवनको एउटा नयाँ अध्यायको प्रारम्भ भएको थियो। जीवनको प्रथम खण्डमाथि पटाक्षेप गर्ने त्यो रात के सुख र सन्तोषको लागि स्मरणीय छ र आज? सुख र सन्तोष बरु त्यसका ठाउँमा पति पत्नीका बीचको तानातानी अर्रोपन मात्र रह्यो त्यो रात। पत्नीले पतिलाई भोजन गराएर आफूले पनि खाइसकेपछि घरमा अरू काम सिद्ध्याइभरि साग्रह सुत्ने कोठामा लिएर गए। पतिले भन्यो, आज म असाध्यै थाकेको छु। इन्द्रमायाले देखी कि यथार्थमा पीताम्बर क्लान्त छ, तर के सत्यको दर्शनले शरीर र मनको आन्तरिक आग्रहलाई टार्न सक्छ र चित्त बुझाउन सकिएला, सान्त्वना पनि पाउन सकिएला? तर शरीर र मन त त्यो एकपटकका लागि नै भए पनि क्षुधामय नै रहन्छ। इन्द्रमाया पीताम्बरको क्लान्त शरीरलाई हलुकासँग थिच्न लागि र कुराको सिलसिला प्रारम्भ गर्ने उद्देश्यले भने, आज दिनभर असाध्य शून्य लाग्यो मलाई। पीताम्बरले केवल एउटा सानो हुँ भन्यो। इन्द्रमायाले भने, तिमी पुरुषहरूलाई बाहिरको काम रहन्छ, व्यस्त रहन्छौ तिमीहरू। त्यसोसले घरको शून्य कस्तो विरक्ति लाग्दो हुन्छ बुझ्दैनौ। पीताम्बरले चुप लागेर सुनिरह्यो। इन्द्रमायाले फेरि भने, घरमा केटाकेटी भएका भए शून्य हुने थिएन। पीताम्बरले अनावश्यक उत्तेजनामा भन्यो, तिमी नै होइन आँखा राम्ररी उगारेर यो जीवन ग्रहण गर्न मकहाँ आए कि? इन्द्रमायाले भने, हो, त्यसका निम्ति मलाई एकरत्ती पनि पश्चाताप छैन, तर तिमी यसरी मेरा उप प्रेमको प्रथम जिम्मेवारी सुम्पेर पश्चातापको स्वर झिक्छौ, के तिमीलाई पछितो भएको छ? इन्द्रमायालाई साह्रै नराम्रो ठेस लागेको थियो। बलपूर्वक ऊ आँसु रोक्दै थिए। पीताम्बरले केही नरम भएर भन्यो, मैले त्यसो कहाँ भने, तर घरमा केटाकेटी भएनन् भनेर मलाई के सुनाएको? तिमीमा पो कहीँ बिगार छ कि बन्ध्या? इन्द्रमायाले मृदु स्वरमा भने, सन्तान भनेको पति पत्नीको सम्मिलित सहयोगको सुन्दर रचना हो। खोइ यता त्यो सहयोग? पीताम्बर कुल्टी फर्केर भन्यो, आज म असाध्यै थाकेको छु। इन्द्रमायाले उसको शरीरलाई हलुका हातले थिचिरहे। शरीरले आराम पाएर पीताम्बर निदायो। इन्द्रमायाले धेरै बेरसम्म उसको शरीर मिचिराखे। रातभरि उसलाई निद्रा परेन। टुवाल टुवाल ती दलिनतिर हेरेर उसले रात बिताए। आँखा कहिले कहिले आँसुले पोल्थ्यो।
सायद धेरै दिनदेखि पीताम्बरले राम्ररी सुत्न पाएको थिएन। खुब मस्त निद्रामा सुतिरह्यो। इन्द्रमायालाई लाग्यो नसुतेको रात पनि बित्दो रहेछ र कहिले उज्यालो होला र घरको काममा लाग्न पाइएला भनी निराशामा ऊ प्रभातको प्रतीक्षा गरिरहेकी थिए कि बारीमा कोलाहल भएको उसले सुने। यो के भएको भन्ने बुझ्दा नबुझ्दै घरभरि मिलिटरीका सिपाहीहरू छापछाप्ती भइसकेका थिए। बुटको आवाजका साथै एउटा ठूलो धक्का लाग्यो उसको कोठाको ढोकामा। यसरी रात बित्दा नबित्दै पीताम्बर बन्दी भयो। इन्द्रमायाको रातभरिको कटुता, निराशा र क्षोभ बिहानको हल्ली खल्ली र आन्दोलनमा एकदमै बिलाएर गयो। अब उसले सबै कुरा छोडेर बन्दी भएको पीताम्बरको सुविधाको व्यवस्था गर्नुपर्ने भयो। इन्द्रमाया सोच्दछे, त्यही दिन हो उसको जीवनको पहिलो अध्याय समाप्त भई दोस्रो अध्याय उग्रिएको। जुन दोस्रो निर्णयको बारेमा इन्द्रमायालाई अचेल बार बार स्मरण हुने गर्दछ, त्यो थियो रमेशका सम्बन्धमा उसले लिएको निर्णय। प्रौढाको वार्धक्योन्मुख शरीर एवं मनको शिथिलताले होला अचेल जब ऊ आफ्नो बितेको जीवनमा दृष्टिपात गर्छे, उसलाई कहिलेकाहीँ लाग्छ जुन कुरालाई उसले तन्नेरी अवस्थाको अहङ्कार, यो मेरो आफ्नो स्वयंको निर्णय हो भनेकी थिए, सायद त्यो स्वेच्छाले गरेको निर्णय थिएन, सायद पल पलमा लिइरहेका निर्णयहरूको श्रृङ्खलाको कालमाप हो जीवन। जीवन पथमा हिँडेको प्रत्येक डेग प्रत्येक निर्णयले उठ्दछ, तर आजको असल मनले स्वत्वको त्यत्रो महिमालाई स्वीकार गर्ने जाँगर बटुल्न सक्दैन। त्यसैले पनि होला तृतीय प्रहरको यो उदास लाग्दो शून्य घडीमा ओछ्यानमा लेटी लेटी इन्द्रमायाले सोचे, उसले निर्णय लिएको भनेको नियतिले कुरेको बाटोमा हिँडेको हो, नत्र तिनताका रमेश मात्र किन उसको सामुन्ने परिरहन्थ्यो त, र किन त्यो दुर्दिनमा ऊ मात्र उसको काम लाग्ने व्यक्ति बन्न गयो त? यति मात्र होइन, पीताम्बरसँगको प्रेममय सहवासको समयमा पनि रमेशलाई अत्यधिक स्नेह दिने स्थान उसको मनले आफ्नो हृदयमा दिइ नै राखेको थियो। यदि पीताम्बर बन्दी नभएको भएर, यदि इन्द्रमायाको जीवन पनि यसरी विशृङ्खल नभएको भए हुन सक्छ उसको मनको त्यो सानो कुनाबाट रमेश कहिले पनि बाहिर आउन सक्ने थिएन। के नारी आफ्नो हृदयमा त्यस्ता अनेक अनेक अग्निबीजहरूलाई बाह्य जगतको वायु स्पर्शबाट जोगाएर राख्दै आफूसँगै चितामा अग्नि समर्पण गर्दिन र? उसलाई लाग्दैन हृदयको त्यस्तो अग्निबीजले वायुको ठूलो स्पर्शको अवसर पाउनको निम्ति पीताम्बरले बन्दी हुनु नै पर्थ्यो र यसको परिणामस्वरूप इन्द्रमायाको अस्तव्यस्तमय जीवन पनि हुनु नै पर्थ्यो। त्यसैले अचेल इन्द्रमायालाई लाग्न थालेको छ कि हुन त मानिसले नै निर्णय गर्छ, तर नियतिले निर्देशन गरेकै बाटोमा हिँड्न उसको निर्णय भवितव्यको सेवकका रूपमा प्रकट हुन्छ। इन्द्रमायाले जुन निर्णयको आधारमा रमेशलाई स्वीकार गरे भनेकी थिए, त्यो त स्वीकार गरिसकेपछिको अभिव्यक्ति पो थियो त। प्रेममा परिसकेपछि अब म प्रेम गर्छु भनेको होइन र पीताम्बर छँदा नै त ऊ यो बाटोमा हिँडिसकेकी थिए नि, र बार बार उसलाई यसबारे सङ्कोच बोध पनि हुने गर्थ्यो। तर साथै भवितव्य या नियतिको काँधमा उत्तरदायित्वको जुवा चढाएर पनि त निश्चिन्त भएको अनुभव इन्द्रमायालाई हुँदैनथ्यो। ऊ यो तथ्य स्वीकार गर्न चाहन्नथे कि उसका निर्णय निर्णय नै होइनन्, कि ऊ जीवनका अनेक अनेक पथहरूमध्ये उसले आफ्नो स्वेच्छाले रोजेर हिँडेको पथभन्दा भिन्न पथ हिँड्न सक्दैनथे, कि जीवनमा भोग्दै आएका सुख दुःख उसका आफ्नै रचना होइनन्, कि इन्द्रमाया अर्की इन्द्रमाया हुन सक्दैनथे इत्यादि। बाबुआमाको आग्रहलाई नटारेको भए के उसको जीवनले अर्को मोड लिने थिएन र? के ऊ पनि आफ्नै बहिनी सरह एउटा मध्यवित्त परिवारकी नारी अवतीर्ण हुन्नथे, जसको जीवनलाई समाजका नियम विधिहरूले केही अंशमा पूर्व निश्चित गरिदिएका हुन्थे, जसका सन्तानद्वारा घरभरि भराउ हुन्थ्यो। सबै इष्टमित्र नातागोताहरू उसलाई भाग्यमानी नारी भन्थे। समाजको संरक्षणमा हुर्किने जीवनलाई के इन्द्रमायाले स्वेच्छाले छाडेकी होइन र? इन्द्रमायालाई निश्चय थियो कि हो, उसले स्वेच्छाले नै छाडेकी हो र त्यो निर्णयमा आज उसलाई पछितो पनि छैन। तर निर्णयका पनि भिन्न भिन्न स्वभाव गुण हुँदा रहेछन् र निर्णयहरू कठिन हुने कारण रहेछ।
मानिसले निषेधाज्ञा उल्लङ्घन गर्नु परेकोले। समस्त कठिन निर्णयहरू निषेधाज्ञाका उल्लङ्घन हुन् र इन्द्रमायाको पहिलो निर्णय थियो समाजको निषेधको अवज्ञा। म समाजलाई मान्दिन, पीताम्बरलाई वरण गर्छु। तर त्यस्ता कदम जतिसुकै कठिन भए तापनि अरू किसिमका निर्णयहरूको तुलनामा यस्ता निर्णयहरू सहज सम्भव हुँदा रहेछन्, किनभने यस्ता निषेधाज्ञा दिने तत्त्व आफूभन्दा बाहिरका तत्त्व हुन्, जसको विरोधमा आफूलाई उभ्याउन सजिलो पर्छ। विजय वा पराजयको परिणामको कल्पना द्वन्द्वको काठिन्य स्थापित हुँदैन। कस्तो तत्त्व छ प्रतिद्वन्द्वी, कसका अगाडि उभिनु परेको छ, त्यसले द्वन्द्वको कठिनता वा सुगमता निर्धारित गर्दो रहेछ। समाज तत्त्व जे भए पनि आफूभन्दा बाहिरको तत्त्व हो, त्यसको विरोधमा उभिँदा पराभूतको आदर्श निश्चय नै हुन्छ। तर समाज बाहिरी तत्त्व भएको अन्य देशीय हो, जसको अवाञ्छनीय हस्तक्षेप आफ्नो जीवनमा त्यो शत्रुभावपन्न जस्तो लाग्छ, जस्तो कुनै विदेशी शत्रुले आफ्नो देशमा हमला गर्दा मानिसमा हुन्छ। आक्रमणकारी शत्रुका विरुद्धमा मानिस के परिणामको लेखाजोखा गरेर मात्र उभिन्छ? इन्द्रमायालाई लाग्यो बाहिरियासँग जुझ्न सजिलो रहेछ, आक्रमणकारी परचक्री शत्रुसँग युद्धको निर्णय गर्न कठिन भए पनि दुस्सह हुँदैन। तर जीवनमा त्यस्तो पनि निर्णय लिनुपर्ने हुन्छ, जीवनलाई धान्नका लागि पनि, जसमा सोको कुनै न कुनै अंशसँग युद्ध घोषणा गर्नुपर्छ। रमेशसँग घनिष्ठता स्थापित गर्न हुन्न भन्ने हृदयको निषेधाज्ञा परम्परागत मान्यताबाट हृदयमा जमेर बसेको सामाजिक विश्वास र आस्थाकै एउटा रूप हो। त्यसकारण त्यो पनि विदेशी तत्त्व नै हो भन्ने कुरा माने पनि हृदयमा जमिसकेपछि त्यो सामाजिक आस्था कुनै न कुनै अंशमा अद्भुत शक्ति सम्पन्न भएर प्रतिद्वन्द्विता खडा हुन्छ। आंशिक रूपमा भए पनि यस प्रकारको निर्णय आफ्नै विरुद्ध उठाएको कदम जस्तै हो। केही हदसम्म आफैसँग लड्न उद्यत हुनु हो यस्तो निर्णय। सामाजिक नियमका विरुद्ध उभिनुभन्दा कता धेरै दुस्सह हुँदो रहेछ आफ्नो आस्थाका विरुद्ध उभिनु। आस्थामा हृदयको सानो टुक्रो गाभिन पुग्छ। त्यस्ता निर्णयहरू दुस्सह भएका हुन्। हृदयका यस्ता आस्थाहरू समाज जस्तो पृथक तथा अन्य देशीय हुँदैनन्, जसका प्रति प्रतिकूल निर्णय लिनुपर्दा भाव अभिभूत हुनु परोस्। यस प्रकारको तटस्थताका साथ निर्णय लिन सकिन्छ, मनलाई चोखो राखेर, आफूलाई खण्डित नपारेर। कठै यस्तो सुगमता कहाँ पाइयो र जब उसले रमेशलाई स्वीकार गरे। यदि वरणमा प्रथम कदमको उत्तरदायित्व छ भने सायद स्वीकारमा त्यस्तो उत्तरदायित्व छैन क्यार। वरण र स्वीकृति दुवै अवस्थामा परिणति सदृश भए पनि सहवास, सहभोग, सहयोग यदि दोष हो भने स्वीकृतिमा प्रथम कदमको जिम्मेदारी निहित नभएकाले त्यो दोष समर्थनमा प्रतिकदम चालेको दोष मात्रै हो। पीताम्बर कहाँ पुग्न इन्द्रमायाले प्रथम कदम चालेकी थिए। उसले पो भेट्टाएकी पीताम्बरलाई। त्यसकारण यदि दोष छ भने त्यसको प्रथम अंशकी ऊ भागी छे। पीताम्बर त त्यसको द्वितीय अंशको अभिसङ्गे मात्रै हो। त्यसैले होला त्यो सम्बन्धले दिने आनन्द, सुख, महिमा, गरिमाको पनि प्रथम अंशमा ऊ नै अधिकारिणी भई र त्यसैले नै होला पीताम्बर सम्बन्धको उत्कृष्टताको द्वितीय अंशको मात्र भागी भयो। रमेशसँगको सम्बन्धमा भने इन्द्रमायालाई लाग्छ उसको आफ्नो स्थिति उल्टो थियो। त्यसमा उसले प्रथम कदम चालिन, केवल आफूलाई भेटिन दिए। के पर्खेर बस्नु आफू भेटियौँ भन्ने दुरुत्साह होइन र? हो भने इन्द्रमाया आफूलाई त्यति अंशमा दोषी भन्ठान्थे। अचेल इन्द्रमायालाई एउटा अर्को कुराको पनि बडो गम्भीर अनुभव भइरहेको थियो। पीताम्बर र आफ्नो सम्बन्धमा ऊ कहिले पनि दोषको सन्दर्भमा आफूलाई हेर्दिनथे। हो, मनमा कुरा खेलाउँदा प्रथम चालको जिम्मेदारी बेहोर्ने प्रश्न आउँदा तर्कगत वाक्य उठ्थ्यो उसको मनमा कि दोष भए या पापको अनुभूति त उसलाई कहिले पनि भएन पीताम्बरसँगको निजी सम्बन्धमा। त्यसो त निर्दोषले पनि दण्ड भोग्नुपर्छ, तर रमेशका सम्बन्धमा भने रही रही दोषको भाव जाग्रत हुन्थ्यो, पापबोध। त्यसो हुनाले इन्द्रमायालाई लाग्यो कि पाप भनेको सोको विरुद्ध गरिने कारबाहीमा उठ्ने भावना हो, जुन कारबाही गर्न जीवनले मानिसलाई बार बार बाध्य गर्छ।
यस्तो भावना उत्पीडक हुँदो रहेछ, आहत शरीरले पाउने जस्तो पीडा। त्यसैले त हो नि इन्द्रमायाले पति र पुत्रीमा रोज्नु पर्दा आफू दुई टुक्रामा चिरा परेको अनुभव गरेकी थिए। त्यो निर्णय कति दुस्सह थियो, त्यसको पीडा कति दुर्दमनीय। पुत्रीलाई रोज्दा उसले आफ्नो जीवनको तेस्रो निर्णय लिएकी थिए। हे परमपिता परमेश्वर, किन तिमीले मेरो त्यत्रो भीषण अग्नि परीक्षा लियौ? किन पति र पुत्री दुवैलाई आफूसँगै राख्न नसक्ने पारेर जन्मायौ मलाई? किन मैले त्यत्रो भीषण निर्णय लिन बाध्य हुनु पर्यो? के म त्यो निर्णयले एकदम खण्डित भइन र? त्यो निर्णयपछि के म एउटा अर्धनारी मात्र रहिन, माता मात्र? नारीत्वको दुई तत्त्वमा मैले पत्नी तत्त्व, प्रिय तत्त्वलाई परिहार गर्नु पर्यो र केवल मातृतत्त्वलाई मात्र आफूमा रहन दिनु पर्यो। यो तेस्रो निर्णय पीताम्बरलाई रोज्दा समाजका विरुद्ध लिएको जस्तो बाहिरी तत्त्वका विरुद्ध लिएको निर्णय थिएन, न त यो रमेशका सम्बन्धमा लिएको जस्तो निर्णय नै थियो, जो आफ्नो हृदयको अवस्थाका विरुद्ध उसले लिएकी थिए। यो त आफ्नो सत्यको एक आधारभूत तत्त्वका विरुद्ध लिनु परेको निर्णय थियो, आफूलाई एक कदम अर्धखण्डित पारेर। यो कस्तो प्रतिद्वन्द्वी हो, कस्तो रणक्षेत्र हो यो? को हताहत भयो यो सङ्घर्षमा? उत्तर केवल यही छ, आफू, आफू, आफू। पतिलाई परित्याग गरेकोमा के उसको हृदय अहिलेसम्म पनि शान्त हुन सकेको छ र? के खण्डित नारीले वेदनाबाट कुनै क्षण पनि मुक्ति पाए? के उसले जहाँ रहँदा पनि, जुन क्षणमा पनि आफ्नो अर्धाङ्गलाई नित निरन्तर प्रज्वलित अग्निमा अहर्निश पिल्साइरहनु परेन र? पुनः स्थापना हुन नसक्ने आफ्नो खण्डितताले नै सायद उसमा पापबोध जगाइरह्यो। उसले जति भीषण आघात आफ्ना उपर दिई, उति ठूलो पापबोधले ऊ उत्पीडित पनि भई। हार्दिक वेदना सायद पाप हो, यो वेदना सायद शोकको खण्डनमा सिर्जन हुँदो रहेछ क्यार। तर के कोही यस्तो मानिस पनि होला जसले अरूको प्रहारबाट आफूलाई र आफ्नो प्रहारबाट अरूलाई जीवनभर जोगाएर राख्न सकेको होस्? प्रत्येक व्यक्तिलाई थोर बहुत चोट परेकै हुन्छ र अनुभवका लागि मानिस जति जति गहिराईमा पस्छ उति उति साङ्घातिक आक्रमण उसले सहनुपर्छ। जीवन भोगको चिन्ह क्षत विक्षत हुनु हो, पाप पनि सायद त्यही हो। यही त विडम्बना छ मानव जीवनको। आहत नभई, खण्डित नभई जीवनको भोग पाइँदैन र जीवनको अनुभव हो पछिसम्मको पाप बोध।